चलिरहेका छन्। यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ चर्चित नायक जयकिशन बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ दाइ, तपाईँले प्रकाश भुजेलसँग पनि पैसा लिनुभयो अरे भन्ने कुराहरू आइरहेका छन्, कतिको सत्य हो?
मैले पहिलो कुरो प्रकाश भुजेल कति?
हजुर। 10 लाख रुपियाँ। 10 लाख।
ओ पहिला सबभन्दा पहिलो कुरो प्रकाश भुजेल भन्ने को भन्ने मैले चिनेको पनि छैन, मैले अहिलेसम्म भेटेको पनि छैन। र प्रकाश भुजेलको बारेमा अलिअलि मैले मिडियाबाट थाहा पाएको हो।
हजुर।
उहाँ झाँक्री भनेर उपचार गराउँछु भनेर मान्छेहरूसँग पैसा लिनुहुन्थ्यो अरे पर
यो कुरा त गलत बोल्नुभयो नि दाइ तपाईँले।
किन?
किनभने प्रकाश भुजेल त तपाईँको फिल्ममा काम गरेको मान्छे हो, तपाईँले चिनेको छैन भन्नुभयो।
पहिलाको फाइटर हो, म झाँक्री भएपछि मैले चिनेको छैन, मेरो भेट भएको पनि छैन। ऊ पहिलाको फाइटर हो फिल्मको होइन। ऊ झाँक्री भएछ भनेर मैले मिडियाबाट थाहा पाएको हो होइन। अनि पर व्यक्ति एकजनाको 3000 रुपियाँ पैसा लिन्थ्यो अरे उसले हेरेको होइन। र 3000देखि 10,000, 15,000, 20,000, 25,000, 30,000सम्म, 35,000सम्म लिन्थ्यो अरे। र दिनमा 500 जनासम्मले समेत उसलाई देखाउन जान्थ्यो अरे।
हजुर।
तर म यस्तो झाँक्री साँक्री फाँक्रीमा कहिले पनि विश्वास गर्दिनँ।
हजुर।
अनि मैले केही समय अगाडि मैले होटल एयरपोर्ट, त्यो बेला मेरो एउटा सुटिङ पनि भइरहेको थियो त्यो बेला, र त्यो बेला म त्यहीँ बसिरहेको थिएँ र मेरो एउटा धुम फाइभको स्क्रिप्ट पनि हाम्रो लेखन कार्य भइरहेको थियो। त्यो बेला नि मैले कति मिडियामा बोलेको थिएँ मैले र पुण्य गौतमले। त्यो बेला यो झाँक्री साँक्री म मान्दिनँ, यो सबै बकमफुसे कुरा हो, यो सबै ठगी धन्दा हो भनेर मैले त्यो बेला नि भन्दै थिएँ।
हजुर।
र त्योभन्दा अगाडि हाम्रो के अरे हिन्दू महासङ्घको सागर थापाजीले कुरा उठाउनु भएको थियो।
हजुर।
मलाई जहाँसम्म लाग्छ सागर थापाजीको इन्टरभ्यू हेरेर मैले थाहा पाएको होइन, यो झाँक्री म यो झाँक्री कहाँ देखायो भनेर मैले ऊ भयो दिमागमा।
हजुर। हजुर।
अनुहार देख्दा हेर्दाखेरि मैले कहाँ देखाए देखाए भेटाए भेटाए लाग्यो। त्यहाँदेखि मैले धेरैलाई सोधेँ को भन्दा ए पहिला फिल्ममा फाइटर साइटर गर्थ्यो, ऊ गर्थ्यो भनेर भनेपछि त्यसपछि ए ऊ यो ऊ झाँक्री भइसक्यो भनेर मैले सोधेँ। त्यसपछि मैले थाहा पाएको। अनि सागर थापाजीले यो कुरा उठाउनु भएको थियो, यो ठगी धन्दा भयो भनेर होइन।
हजुर।
मैले कति भिडियो मैले आफ्नै मेरो फेसबुकमा पनि सेयर गरिदिएको छु।
हजुर।
सागर थापाको इन्टरभ्यू उहाँले मलाई पठाउनु भएको थियो, मलाई ट्याग गर्नुभएको थियो, मैले एट the टाइमलाइनमा हालिदिएको थिएँ सागर थापाजीको।
हजुर।
अनि पछि मतलब भएको थिएन मलाई, त्यसपछि आफ्नै काममा व्यस्त भएँ। फेरि पछि कुरा मिल्यो रे भन्ने कुरा आयो।
हजुर।
त्यहाँ कुरा के हो भने सागर थापाले पैसा खायो अनि हिन्दू महासङ्घले पैसा खायो भन्ने कुरा पनि आएको थियो। मैले त्यो पनि हेरेको थिएँ न्युजमा होइन। तर कुनै व्यक्तिले खायो भने होइन हिन्दू महासङ्घ अथवा बौद्ध महासङ्घ अथवा क्रिस्चियन महासङ्घ भनेर त्यो नाम नलिउँ भनेर मैले कतिलाई भने पनि थिएँ।
हजुर।
व्यक्तिले खान्छ, सङ्घ अथवा कुनै संस्थालाई नाम दिनु हुँदैन, त्यो उहाँहरूको आफ्नो कुरो हो। त्यसपछि अब यो किनभने म झाँक्रीको बारेमा झाँक्रीसँग न मेरो लेना न देना, कतिले मलाई झाँक्रीको बारेमा बोल्नु पऱ्यो भने आजभन्दा 3-4 महिना अगाडि नै भनेको थियो।
हजुर।
त्यहाँदेखि मैले चिने पनि छैन जाने पनि छैन, म किन बोल्ने भनेर म त्यसलाई एभोइड गर्दै गइरहेको थिएँ।
हजुर।
तर जब पछि के अरे होइन यति लाख 50 लाखको डिल भयो, 60 लाखको डिल भयो भन्ने कुरा आयो। अनि पछि त्यसपछि मैले अलिकति त्यसमा अध्ययन गरेँ। अध्ययन गर्दाखेरि के रहेछ भने दिनमा 500 जनाले उसलाई देखाउन जाँदो रहेछ मिनिमम भने मैले।
हजुर।
मिनिमम 500 जना जाँदाखेरि त दिनको 3000को के अरे एकजनाको पर हेड 3000को दरले त 15 लाख भयो।
हजुर।
अनि अरू 20,000 दिने पनि छन्, 25,000 दिने पनि छन्, 35,000 दिने छन्, कोही 50,000 देला, कोहीले लाख देला। त्यसैले दिनमा 25-30 लाखको खेल रहेछ। अनि 25 लाखको दरले महिनाको कति भयो त? 7.5 करोड।
पहिला चाहिँ डर लागेको हो दाइ?
एकछिन मैले जब हिसाब गरेँ नि, त्यसपछि के हिसाब गर्दा के गर्छ भने हरेक महिना 7.5 करोड मैले मिनिमम हिसाब राखेँ।
हजुर। हजुर।
मिनिमम हिसाब राख्दाखेरि महिनाको 7.5 करोडको यहाँ बिजनेस हुँदो रहेछ। त्यही पनि बकम फुसे बिजनेस। म यो झाँक्री साँक्री म पत्याउँदिनँ। पहिला पहिला बुढापाकाको बेलामा थियो होला, आफ्नो ठाउँमा छ होइन। अहिलेका यङ झाँक्रीहरू म झाँक्री भनेर म मान्दिनँ। त्यसपछि अब चाहिँ बोल्नुपर्छ यसमा भनेर मैले होटल एयरपोर्टमा म धुम फाइभको स्क्रिप्ट लेख्दाखेरि मैले सबै पत्रकारहरूलाई मैले बोलाएँ, ओके ल तिमीले पहिला बोल भन्थ्यो, आज म बोल्छु भने। त्यो बेला पुण्य गौतमजी नै आउनुभयो, उहाँले पनि बोल्नुभयो, मैले पनि बोलेँ। त्यो बेला अरू को को थियो भने नेपाली चार्ली पनि थियो कि जस्तो लाग्छ, अथवा को थियो कुनै। अनि हामीले बोल्यौँ, बोलेपछि झन् यो चिज झन् भाइरल हुँदै गयो, हुँदै गयो। अनि त्यसपछि सबले के भने पत्रकार पनि चुपचाप हुन थाले। जब मैले होटल एयरपोर्टबाट इन्टरभ्यू दिएको थिएँ त्यसको भोलिपल्टदेखि कुनै पनि पत्रकारले मलाई यो बारेमा सोधेन।
हजुर।
झाँक्रीको के हो, झाँक्रीको बारेमा बोल्नु न भनेर भन्थेँ मैले। आज होइन दाइ, आज अर्कोको बारेमा, आज पल्साको बारेमा अथवा प्रेमगीत 3को बारेमा अथवा एकछिन म पुरा कुरा भनौँ न, यो दर्शकहरूले थाहा हुनु पऱ्यो नि त्यो कुरा।
अनि त्यतिखेर त त्यसपछि हजुर।
अनि अथवा के अरे त्यो के अरे।
त्यो हाम्रो होइन लामा र हाम्रो मिलुना मगरको विषयमा यो बारेमा बोल्नु भन्दा त्यो झाँक्रीको के भयो त भनेर सोधेँ होइन।
अन्य विषयहरूमा। हजुर।
पत्रकारहरू पनि होइन त्यो पछि गरौँला भन्थ्यो। अनि उहाँको बारेमा बोल्ने मान्छेहरू होइन सागर थापा एक नम्बरमा, उहाँले गर्दा थाहा पाएँ मैले होइन, उहाँ पनि बोल्न छोड्नुभयो। पुण्य गौतमजी बोल्नुहुन्थ्यो, पुण्य गौतमजी पनि बोल्न छोड्नुभयो। नेपाली चार्ली बोल्नुहुन्थ्यो, उहाँ पनि बोल्न छोड्नुभयो। जो जो बोले कोही पनि बोल्न छोड्यो, अब म चाहिँ किन बोल्ने त भन्ने कुरो भयो।
बिजीटिभीले उठायो विषय शान्त भयो।
त्यसपछि अनि म चुप लागेर बसेँ। अनि अहिले फेरि यो अहिले तातिरहेको छ यो विषय।
हजुर।
अब मैले सुनेअनुसार होइन, जसले यो केस दबाउन खोजिरहेको थियो नि त्यो पत्रकार नि, त्यसलाई म पत्रकार भन्छु। अब उहाँले दबाउन खोज्नु भएको रहेछ। कारण के भने त्यो झाँक्री प्रकाश भुजेल भन्ने छ, उनीहरूले पैसा खाएर रहेछ नि त।
हजुर। कसले खाएर रहेछ दाइ?
आइसक्यो अरे, मैले त हेर्न पाएन है, किनभने म आफ्नै काममा छु अहिले, म सुटिङतिर व्यस्त छु, त्यो कारणले गर्दा हेर्न पाएको छैन।
हजुर। हजुर।
अहिले यहाँ त लाखौँ करोडौँ खेल भयो होला।
कति खाएर रहेछ दाइ?
त्यो हरेक महिना 7-8 करोड 5 करोडको बिजनेस हुने ठाउँमा पत्रकारहरूले पनि अथवा त्यो अभियन्ता समाजसेवी भन्नेहरूले पनि शान्ति न्यौमा त डिल गरेका छैनन्। जस्तो तपाईँ आफैले भन्नुभयो मलाई सुरुमै, तपाईँले पनि 10 लाख पाउनु भएन, ल मलाई त्यो प्रकाश भुजेल भन्ने को होइन, मलाई 10 लाख त के होइन, मेरो अनुहार मात्रै देखाएको छु भनेर भनेर आओस्।
छुट्याएको त रहेछ नि दाइ। जयकिशन बस्नेतको लागि 10 लाख रुपियाँ भनेर त अडियो रेकर्ड छ।
ए छुट्याएको रहेछ, मलाई किन नदिया त?
तपाईँले पाउनुभयो कि पाउनु भएन त?
10 रुपियाँ पनि पाएन। यदि उसले मलाई 10 लाख रुपियाँ दिए भए होइन, त्यो कुनै अनाथ आश्रममा लगेर म दान दिन्थेँ फेरि। अनि भनेपछि अब किन लिन्न म?
लिनु चाहिँ हुन्थ्यो, लिनुहुन्थ्यो।
मैले कुनै एउटा साधु सन्त एउटा गरिब गुरुबासँग ल्याएन होइन, उसले पनि करोडौँमा उठाएको छ भने होइन, उसले 10 लाख मेरो नाममा छुटा साँच्ची नै हो,
त्यही भन्ने कुरा आइरहेछ बजारमा।
मलाई किन नदिया त प्रकाश भुजेल? कम्ती एउटा पुण्यको काम त कमाउँथेस्, गधा भाते चोर उल्लु पाजी दुनियाँलाई बाँडिस्, मलाई किन दिनस्? कम्तीमा एउटा धेरै गरिबहरूको उद्धार त हुन्थ्यो। अब तँलाई जान्छ, अब झन् खेद्छु त्यसो यो भने मतलब एउटा कुरो मैले जिस्केर भन्दा होइन, एउटा जति पनि पत्रकार अथवा पत्रकार भनाउँदाहरू, युट्युबर अथवा कोही युट्युबर हुन्छ, कतिले त्यही भएर हेपेर भन्छ युट्युबे भनिदिन्छ नि त।
हजुर।
यस्तै काण्डले गर्दा युट्युबे हुने हो क्या, अनि पत्रकार पनि पत्रकार हुने हो। अब यो बारेमा म के भन्छु भने, अनि सामाजिक अभियन्ता अरे, अभियन्ता समाजसेवी अरे, यस्ताहरू मान्छे हुन्छ, पैसा खानको लागि कुरा उठाउने। अब यो झाँक्रीको बारेमा भन्न चाहन्छु भने, म एउटा फाउन्डेसन, एउटा अमेरिकामा सञ्चालित फाउन्डेसन, अमेरिकामा सञ्चालित खर्बौँ अर्बौँको फाउन्डेसनलाई त मैले छोडेको छैन गलत काम गर्दाखेरि पनि होइन। म अब यो झाँक्रीहरू अथवा यो पत्रकारहरू अथवा यो समाजसेवी भनाउँदाहरूलाई छोड्छु होला। अब आजदेखि जयकिशन बस्नेत यो केसमा लाग्यो।
के गर्नुहुन्छ त प्रकाश भुजेललाई तपाईँले?
म सबैभन्दा पहिला भोलि मन्त्री परिषदमा, भोलि त मेरो काम छ, भोलि सुटिङ छ होइन, सबभन्दा पहिला सबभन्दा फर्स्टमा मेरो काम पर्सि म प्रधानमन्त्री कार्यालयमा जान्छु। मैले अस्ति त्यो फाउन्डेसन त्यो यौन पिपासु के भन्छ ठग पनि नगर्नु के भन्नु तिनीहरूलाई होइन, तिनीहरूलाई त मैले हालेँ भने यिनीहरू त खर्बौँका मालिक, पहिलाका भटासीहरू होइन, तोरी लाउरेहरू अहिले अमेरिका गएर दुई चार पैसा कमायो भनेर हाम्रो नेपाली चेलीहरूलाई होइन, तिमीहरूको नेपाली चेलीहरू भालु, तिमीहरूको नेपाली चेलीहरू यस्तो भन्ने मान्छेहरू छ, त्योसँग मैले ल च्यालेन्ज गर्ने मान्छे हो म।
दाइ डर लाग्दैन?
लाग्दैन जिन्दगीमा जयकिशन बस्नेत कहिले डराउँदैन।
राँगा ढालेर खुन छदाउँछु म मेरो विरुद्ध बोल्नेहरू विरुद्ध भनिरहेको छ त उसले त, प्रकाश भुजेलले।
कसले? मैले प्रकाश भुजेलको विपक्षमा बोलेको छु र होइन म?
अहिले बोलिराख्नु भएको छ त, ठग भनेर भनिराख्नु भएको छ, ठग भनेर भनिराख्नु भएको छ।
अनि यो झाँक्री भन्ने चिज चाहिँ ठग हो। अनि एउटा कुरो प्रकाश भुजेलले अस्ति एउटा भर्खर तपाईँले भनेर मैले थाहा पाएँ, बौद्ध चौकीमा केस पनि परिरहेको छ अरे, परिरहेको थियो अरे, त्यहाँ पत्रकारहरू को कोलाई लगियो पनि अरे।
हजुर। हजुर।
भनेपछि होइन, पत्रकार पनि पैसा खाने, सामाजिक अभियन्ता पनि पैसा खाने, समाजसेवी पनि पैसा खाने, ठगिने जहाँबाट पनि जनता, सर्वसाधारण सोझा सादा जनता, नेताले लुटेका छन्, फाउन्डेसनले लुटेका छन्, सबले लुट्ने। अब चन्दाको धन्दा गर्नेले लुटिरहेछन्, हुँदा त अब झाँक्रीले लुट्न थाल्यो। अब अनि झाँक्रीले लुट्या हो भने त्यो पहिला मिडियामा किन निकाले? निकालेपछि सिधै लाग्नु पऱ्यो नि त। अब हो भने हो, होइन भने होइन, सरी भन्ने, आफ्नो गल्ती स्वीकार्ने।
के हो त झाँक्री ठिक हो त त्यसो भए तपाईँको नजरमा?
म कसैलाई ठिकबाट केही पनि भन्दिनँ। अब म आजबाट लागि
जति पनि प्रमाणहरू हेर्नु भएको छ, तपाईँलाई 10 लाखको अफर आएको कुराहरू छ।
10 लाखको अफर मलाई डाइरेक्ट कहिले पनि आएको छैन, मैले पनि सुनेँ होइन, सुनेँ।
म यस्ता 10 लाख 20 लाखमा बिक्ने मान्छे होइन म। एउटा कुरो यो झाँक्री के हो, उसले उसँग धेरै भए 2-4 अरब होला अथवा 50-60 करोड होला। म खर्बौँको फाउन्डेसनसँग लडिरहेको छु।
50 जना प्रहरी किन्ने मान्छेले तपाईँलाई किन्न किन नसक्ला त? किनिहाल्छ नि।
50 जना प्रहरी किने कसले?
उसैले त भनिरहेको छ त, 50 जना प्रहरीलाई घुस दिएर पालिरहेको छु मैले।
त्यो झाँक्रीले। ए ल ओके, त्यसो भए नेपाल प्रहरीले सुन्नु होला यो कुरो। नेपाल प्रहरीहरू झाँक्रीको नाममा बिक्दो रहेछ त्यसो भए भन्यो नै।
अघि तपाईँले हेर्नु भएन त अन्तर्वार्ता?
ए अँ, योभन्दा अगाडि है मैले हेरेको थिएँ, म अवतरण हेरेको थिएँ।
हजुर,
त्यो भने नेपाल प्रहरीलाई यो च्यालेन्ज आयो, नेपाल प्रहरीले 50 जना किन बिक्यो? त्यो बिक्ने 50 जना प्रहरी को हो? नेपाल प्रहरीले के अरे आफैले आफ्नो पेट पालेको छैन
किन यत्र प्रमाणहरू आउँदा पनि किन पक्राउ गरेको छैन?
हो, त्यसो भए हुनसक्छ होइन। एउटा नेपाल प्रहरीले तलब खाने कहाँबाट? हामी जनताले तिरेको करबाट हो। म नेपाल प्रहरीलाई भन्न चाहन्छु, सबै सम्पूर्ण नेपाल प्रहरीलाई भन्न चाहन्छु, तपाईँले तलब खाने हामी जनताको पैसाबाट हो। एउटा झाँक्रीले होइन फुकेको भरमा निको पार्छु भनेर अरबौँ करोडौँ कमाउने मान्छेको यदि तपाईँहरू दास बन्नुहुन्छ भने नेपाल प्रहरीको लागि इज्जतमा आँच आयो। म त यही भन्छु।
अब के गर्नुहुन्छ त? प्रकाश भुजेलले त तपाईँलाई पनि अफर गरिसकेको रहेछ, के गर्नुहुन्छ?
अब म त के अब 50 जना प्रहरी किने भने चाहिँ मैले त के गर्नु त? अब म त प्रधानमन्त्री कार्यालयमा हाल्दैछु, अब मन्त्री परिषदमा हाल्दैछु, अब भनेपछि मन्त्री पनि किनिदिने होला। 50 जना प्रहरी किन्नेले 25 जना मन्त्री पनि किन्न सक्छ, नेताहरू किन्न सक्छ। त्यसो भए यो त एकदमै अराजक स्थिति आयो त्यसो भए।
खुन सताइदिन्छ अरे,
तर होइन, एउटा कुरो होइन, नेपाल प्रहरी म त जहिले पनि मान्छु है, म त जहिले पनि हरेक इन्टरभ्यूमा भन्छु है, वर्ल्डको टप 5मा पर्ने हो नेपाल प्रहरी। नेपाल प्रहरीका 50 जना व्यक्तिहरू होइन एउटा झाँक्रीको नाममा बिग्यो जस्तो चाहिँ मलाई लाग्दैन।
उसैले आफैले बोलेको छ,
हो र? अब बोल्यो भने अब उसलाई नि कारवाही होला, अब गरेन भने साँच्चीको हो रहेछ भने ठान्नु होला। ल ओके, मलाई कारवाही गरेर देखाओस्। ल झाँक्रीलाई म च्यालेन्ज गर्छु होइन, ल तेरा पुलिस मसँग भेडा म भेट्छु, तेरा नेताहरू मसँग भेडा म भेट्छु, मसँग होइन नेपाली जनता छ, नेपाली नागरिकहरू सबले मलाई साथ दिन्छ।
च्यालेन्ज भयो।
ल ओके, ल मेरो च्यालेन्ज ल हो। यदि होइन यसले होइन मिडियामा भनेर छ भनेपछि होइन कति पावर रहेछ, पैसामा पावर कति, नेपालमा कति रहेछ त। म यस्तै व्यतिथि कुरीतिको बारेमा बोल्ने मान्छे हुन त म कलाकार हुँ, तर बिचबिचमा कहिलेकाहीँ किन आउँछ नि यस्तै कारणले गर्दा आउने हो क्या। यदि नेपाल प्रहरीलाई मिडियामा आएर 50 जना प्रहरी किनेको छु भन्छ भने होइन त्योसँग भिड्न म तयार छु। ल 50 जना प्रहरी किन्नेले 25 जना नेता नै किन्यो होला, त्यो नेतासँग नै भिड्न तयार छु म।
10 लाख नपाएको रिस पोख्यो जयकिशन बस्नेतले भनेर जनताले भन्यो भने के भन्नुहुन्छ त?
कुन चाहिँ जनताले भन्छ म यो 10 लाख त म भर्खर सुन्दैछु यो कुरो। यो बारेमा मैले एकलट इन्टरभ्यू चाहिँ देखेँ हो, पुण्य गौतमजीले भनेपछि मैले देखेँ हो, तर पुण्यजी आजकल बोल्नुहुन्न, पुण्यजीले भनेपछि मैले होइन यो बारेमा नबोलौँ भनेपछि मैले नबोलिदिएँ हो।
हजुर, तपाईँले भन्नुभयो इन्टरभ्यू लिन छोडे, पत्रकारहरू पनि बिके भनेर भन्नुभयो, को को बिका रहेछन्? तपाईँले के प्रमाण फेला पार्नु भएको छ?
पैसा गनाए पनि भिडियो आएको रहेछ, ठोक लाग्यो यसलाई।
प्रमाणहरू छन् प्रशस्तै
जस्तै सागर थापाले यो कुरो निकाल्नु भयो, म सागर थापालाई एकदम मान्ने मान्छे हो, सागर थापा र म एकदम मिल्ने साथी पनि हो, मित्र हौँ हामी होइन। म सागर थापाजीलाई पनि तपाईँहरूकै मिडिया मार्फत सोध्न चाहन्छु, तपाईँले यो कुरा उठाउनु भयो, तपाईँ किन चुप लागेर बस्नुभयो? तपाईँले होइन 60 लाख रुपियाँ खा भन्ने कुरो आइरहेछ, होइन भने आएर बोल्नु पऱ्यो। अब सुरुमा ल्याउने त सागर थापा हो नि त। सागर थापाले गर्दा हिन्दू महासङ्घ के भन्ने एउटा छ नि, हिन्दू महासङ्घ खै के को उहाँ ऊ पनि हुनुहुन्छ।
अन्तर्राष्ट्रिय समितिको
सागरजीले गर्दाखेरि होइन त्यो, किनभने नेपाल पहिलाको हिन्दू राष्ट्र नै हो, अब पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यताका मान्छे धेरै हुनुहुन्छ, उहाँहरूको लागि पनि त एउटा एकदम मन दुख्ने कुरा हो नि त। यदि सागर थापाले त्यो 60 लाख खाएन भने आएर भन्नु पऱ्यो मिडियामा, यो झाँक्रीको बारेमा पोल खोल्ने मान्छे को हो त सबभन्दा फर्स्टमा? सागर थापा होइन।
हो।
अनि ल्याउने मान्छे को? युट्युबरहरू मात्र नै होइन, कुनै नेसनल मिडियामा त आएको होइन। हुन त युट्युब पनि नेसनल मिडिया नै हो नि, नेसनल होइन इन्टरनेसनल मिडिया। टेलिभिजन भनेको नेपालमा मात्र आउँछ, युट्युब भनेको अन्तर्राष्ट्रिय, जहाँ पनि कुनै पनि देशमा बसेर हेर्न मिल्छ। किनभने मान्छेले हेपेर भन्छ नि युट्युबे, ऊ भन्छ नि होइन नि, नेपाल टेलिभिजन होस्, कान्तिपुर होस्, न्युज 24 होस्, जुनसुकै होस्, कहाँ हेर्छ? नेपालमा हेर्छ।
तर आज विश्व हिन्दू
युट्युब भने होइन विश्वभर हेर्छ। अनि त्यही भएर युट्युबलाई पनि धेरै नहेपौँ। यदि होइन म के भन्न चाहन्छु सागरजीलाई, उहाँले कुरा निकाल्नुभयो, किन चुप लाग्नुभयो भने मतलब तपाईँले सोधेको जस्तो नसाँचीको पैसा खाएको हो त हो भने भन्नु पऱ्यो, आउनु पऱ्यो अगाडि, होइन भने आएर भन्नु पऱ्यो।
तर त्यही सङ्घ त्यही संस्था जुनमाथि आरोप लागिरहेको छ त्यो संस्थाले आज उजुरी दर्ता गरेको छ 3 ठाउँमा, प्रधानमन्त्री कार्यालय, त्यसै गरी वन कार्यालय र प्रहरी विभाग नक्सालमा पनि उजुरी दर्ता गरेको भन्ने सुन्नमा आएको छ होइन।
कसले? विश्व हिन्दू महासङ्घबाट,
र हजुर, युवा सङ्घ जुन सागर थापा अध्यक्ष रहनु भएको छ त्यस संस्थाबाट, र आज प्रहरीले आज प्रहरी चाहिँ आज चाहिँ प्रहरी प्रकाश भुजेल जो झाँक्री भनिएका छन् उनको कार्यालयमा गएर छापा पनि मार्यो अरे र जुन हड्डी भनिएका चिजहरू बरामद गरेर लिएर गएको भन्ने सुन्नमा आएको छ।
त्यहाँबाट। त्यसमै ताली ताली सागरजी, thank you. मान्छेको हड्डी भन्ने होइन, त्यो मान्छेको हड्डी हुँदैन।
हजुर
ल, मान्छेको हड्डी यसरी हान्दाखेरि भाँचिन्छ। मैले हेरेको थिएँ भिडियो, अहिले भर्खर हेरेँ नि त, अब त क्यामेरामा।
हजुर,
ल ओके, मैले छोडेँ भने हान्यो नि। मान्छेको हड्डी एउटा टेबलमा त्यो पनि त्यो के अरे त्यो सुन्तलाको बाकसले बनाएको टेबलमा भाँचिन्छ,
भनेपछि जुन हड्डी पहिला देखाइएको थियो र जुन हड्डी हिजो भाँचियो त्यो फरक फरक हुन् त्यसो भए।
त्यो त मलाई थाहा छैन होइन। यो एकदमै ठुलो चलखेल छ। अब म फेरि नयाँ कुरा आयो फेरि, म सागरजीलाई भनिरहेको थिएँ, सागर थापाले यति पैसा खायो अरे, उति पैसा खायो अरे भन्ने कुरा आइरहेको थियो। अब सागरजीले फेरि हाल्नुभयो होइन, त्यसलाई मैले ताली बजाइदिएँ, thank you Sagarji.
हजुर,
हो भने होइन भने तपाईँको विरोधमा पनि हामी आउँछौँ, रियल कुरो मैले पनि सुने हो। सागर थापाले यति पैसा खायो, फलानाले यति पैसा खायो, फलानु मिडियाले यति पैसा खायो, फलानु मिडियाले यति पैसा खायो, कति चिज मसँग नै छ प्रमाणहरू, तर म मिडियामा आएर बोल्दिनँ।
देखाइदिनुहोस्, आज खोलिदिनुहोस् त्यो प्रमाणहरू।
म यही झाँक्रीको लागि मेरो काम यही छ। जयकिशन बस्नेतले यो तोरी लाउरे तोर्बे झाँक्रीहरूलाई म प्रमाण देखाउँदै हिँड्छु।
दाइ, समाजप्रतिको दायित्व तपाईँको पनि हो नि त,
त्यो त मैले अस्ति नै म भनिदिइसकेको थिएँ, यो झाँक्री साँक्री केही पनि हुँदैन, सबको पैसा खेर भयो भनेर भनिदिइसकेँ मैले पहिले होटल एयरपोर्टबाट। अहिले पनि भनिरहेको छु, यो जति पनि त्यहाँ हजारौँले हेरायो होला, लाखौँले हेरायो होला, सबै तपाईँहरूको पैसा खेर गयो, त्यो केही पनि होइन। त्यो एउटा त्यो मनोविज्ञान चाहिँ खेलायो उनीहरूले। अब तपाईँले समाजप्रति उत्तरदायित्व भन्नुभयो नि, त्यही भएर अहिले बोलिरहेको छु त म, भोलिबाट झन् बोल्छु,
प्रमाण देखाइदिनुहोस्। त्यो भए त झन् तपाईँको दायित्व अझ जिम्मेवारी बढी हुन्छ।
प्रमाण म सही ठाउँमा देखाउँछु। जस्तै विश्व हिन्दू महासङ्घ र सागर थापाले हाल्यो भन्नुभयो भने पर्सि म आफै हाल्दैछु, पर्सि म आफै हाल्दैछु, म चुप लाएर बस्दिनँ।
हजुर, ती प्रमाणसहित हाल्दै हुनुहुन्छ, ती प्रमाण तपाईँसँग भएका प्रमाणसहित हाल्दै हुनुहुन्छ।
प्रमाण मसँग भए त हाल्छु नै।
हजुर
सेकेन्ड कुरो होइन, उसले मलाई प्रमाणित गर्नु पऱ्यो, मसँग प्रमाण छ।
हजुर
उनीहरूले होइन म फुके जस्तो गर्छु, तँ बेहोस हो, अनि पछि एकछिनपछि होइन म ढ्याङ्ग्रो ठटाउँदै म तँलाई उठाउँछु, तँलाई 5000 दिन्छु भन्ने मसँग प्रमाण
हजुर, त्यो पनि भनेको छ।
छ, मसँग छ, मसँग छ भन्ने मान्छे यो नयाँ होइन।
आज नयाँ कुरो खोल्नुभयो तपाईँले।
आज त्यो मैले भनेँ नि, होटल एयरपोर्टबाट दिएको इन्टरभ्यूमा मैले भनेको छु। एकदमै युट्युबमा चाहिँ चर्चित मान्छेले,
भन्नु लडाउने क्षमता पनि उसँग रहन्छ, तर आफ्नै मान्छे लडाएको रहेछ 5000 लिएर।
आफ्नै मान्छेले युट्युबमा चर्चित मान्छे, युट्युबको चर्चित मान्छे हो फेरि।
हजुर
युट्युबमा होइन चर्चित कसरी भयो भने त्यो मान्छे होइन, त्यो एकदम एक नम्बरको दोग्ला मान्छे हो।
हजुर
दोग्ला होइन, त्यो के भन्छ नि त्यो शेषनाग भनेर त मान्छु होइन, शेषनाग भगवान्, तर होइन शेषनागको 100वटा अनुहार हुन्छ नि, त्यस्तो भएको मान्छे हो।
हजुर
त्यो यता पनि ठुङ्न सक्छ, उता पनि ठुङ्न सक्छ होइन। के अरे जनयुद्धको घाइते हुँ भन्छ होइन, गोरुले पछाडिबाट त्यो काँक्रो चढाउन जाँदाखेरि हानिदिएर लडाएर घाइते भएको थियो।
हजुर हजुर,
अनि के अरे जनमुक्ति सेना भनेर अहिले पनि भत्ता खाइरहेछ।
कसको बारेमा कुरा गर्नुभयो तपाईँले?
भोलि म देखाइदिइहाल्छु नि, भोलि त मेरो सुटिङ छ होइन, पर्सि मसँग होइन सब भोइस रेकर्डदेखि होइन भिडियोदेखि लिएर सबै छ मसँग।
हजुर, प्रमाणसहित भोलि उजुरी हाल्दै हुनुहुन्छ, भोलि पर्सि।
भोलि होइन, भोलि मेरो सुटिङ छ, पर्सि हाल्छु, पर्सि हाल्छु। र म होइन यो यस्ता झाँक्री साँक्रीबाट हामी नेपालीहरू अहिले तपाईँले भन्नु नि समाजप्रति हाम्रो उत्तरदायित्व हुन्छ। किनभने म सार्वजनिक मान्छे नै हुँ, कलाकार भएर फिल्म मात्र खेलेर हुँदैन के, एउटा देशमा भइरहेको कुरीति व्यथितिको बारेमा बोल्नै पर्छ।
हजुर हजुर,
हामीले नबोले कसले बोल्ने? कमसेकम हाम्रो दुईजना मान्छेले पनि सुनिदिन्छ नि त।
प्रकाश भुजेल झाँक्री हुनुभन्दा पहिलेदेखि तपाईँसँगको सम्बन्ध प्रकाश भुजेलको त थियो नि होइन?
ऊ झाँक्री कसरी बन्यो सबभन्दा पहिलो कुरो मलाई यसमै ऊ छ, उसले मलाई झाँक्री भनेर मलाई मेरो अगाडि प्रमाणित गराउँछु। र छजाएर के अरे दसैँभन्दा अगाडि के अरे मार्छु,
मार्छु, रगत छदाउँछु, राँगो काट्छु, 50,000को ढाल्छु अनि रगत छदाउँछु भनेर भनेको छ।
ओके मलाई मार्नुहुन्छ, मलाई रगत सजाय हुन्छ। मैले छान्नु पनि सक्छु होइन, अरूलाई सजाय हुन्छ, किनभने अहिले मलाई अलिकति प्रब्लम भइरहेछ होइन। फेरि मैले फेरि मलाई के छ्याछ कि भइहाल्यो नि, जयकिशनलाई मैले मारिदिएको अरे भन्ला होइन। फेरि मेरो अलिक कन्डिसन ठिक छैन अहिले, त्यही भएर म 8-10 दिनदेखि म अलि त्यस्तै ठाउँमा थिएँ।
हजुर हजुर,
अनि कुनै म एउटा मान्छे ल्याउँछु, कुनै पनि मान्छे ल्याउँछु होइन, मेरो अगाडि रगत छजाएर मारेर देखाओस्, त्यसलाई होइन मेरो काठमाडौँमा भएको जति पनि घर जग्गा छ नि, म त्यो झाँक्रीलाई म एकदम बगैँचा उपहारको रूपमा साइन गरेर दिन्छु।
त्यसो भए उसले अहिले पनि जति पनि भाइरल हुन गरेका प्रपञ्चहरूको प्रमाणहरू चाहिँ जे होस् जयकिशन बस्नेतसँग छ।
छ
5000 रुपियाँ दिएर मान्छेलाई लडाएको पनि प्रमाण छ,
लडाउँछु भने प्रमाण छ, धेरै छ सबैको। अहिले भन्यो भने उनीहरू त सावधान भइहाल्छ नि। मसँग के के छ अनेक कुरो छ।
अरू पनि छन्,
अनि को को मिडियाले के के भनेको थियो, कुन कुन मिडियाले के कुरा गरेका छन् त्यो पनि छ, सबै छ।
सबै प्रमाणहरू छन्।
अहिले किनभने त्यो म प्रकाश भुजेललाई होइन पेल्न चाहन्न, बिचरा अब नेपालमा काम छैन, काम नभएपछि होइन के गर्नु छोरा।
जस्तो हामीले जुन यो विषयलाई लगातार सुरुवातदेखि नै उठाइरहेका छौँ, यहाँलाई जानकारी नै छ होइन, सुरुवातदेखि उठाइरहेका छौँ, तर पनि हाम्रा नाममा धेरैजनाले पैसाहरू लगे भन्ने कुराहरू आएका छन्, हामीलाई दिन्छौँ भनेर होइन, र लगेको पनि भनेर उसले बोलि नै राखेको छ।
मैले पनि सुने हो, बिजुली टिभीको नाममा 1.5 लाख रुपियाँ छ अरे होइन, जयकिशन बस्नेतको नाममा 10 लाख छ अरे,
हजुर हजुर हजुर।
के अरे हाम्रो पासाङ तामाङको नाममा 1.5 लाख छ अरे, अनि हाम्रो आशिषको नाममा 1.5 लाख छ अरे, हाम्रो प्रकाश थापाको नाममा 50,000 छ अरे, हाम्रो अनौठो खबरको नाममा 50,000 छ अरे भन्ने होइन सबै कुरा आइरहेछ। त्यो खाने मान्छे को हो त? पायो तिमीले पायो
हामी लिएको भए हामीले यसरी विषय उठान पनि गर्ने थिएनौँ र यो विषय उठान गर्नभन्दा पहिला पनि हामीले यो नलिने नै गरेका थियौँ।
हो। अनि अर्को कुरो, अनि जस्तै त्यही भएर अनि त्यो हाम्रो प्रकाश भुजेल अब के भन्नु झाँक्री, अब तिमीले झाँक्री भन्यो होइन, झाँक्रीलाई मात्रै पनि दोष नहाल्नु, झाँक्रीको कुरा उठाएर पैसा खाने मान्छे नि दोषी हो नि त। अनि झाँक्रीले एउटा यस्तो तल फोन राखेर पनि खिच्दै अरे होइन, मैले सुनेको थिएँ।
खिचेको प्रमाणहरू छन् भन्ने कुराहरू बजारमा आइरहेका छन्।
ओके सिद्धि नि त उसले प्रकाशले राम्रो काम गर्यो
हजुर, त्यो प्रमाण हामीले हात पार्न सकेनौँ, तर गोकर्णेश्वर चौकीमा चाहिँ उसले प्रहरीलाई त्यो प्रमाण देखाएको थियो।
भने मतलब दुइटै चोर हुनु। ओके, त्यो भने दुइटै चोर हुनु होइन। अब प्रहरी, अब झाँक्रीको एउटा मलाई मन नपरेको कुरो चाहिँ 50 जना प्रहरी किनेको छु, गुन्डाहरू किनेको छु भन्ने कुरो एकदम झुर कुरा हो। उसले भन्नु हुँदैन थियो मिडियामा, किने होइन, किन्न त नकिने नबिके मान्छे नेपालमा को छ र? नेता बिकेको छ, मन्त्री बिकेको छ, सबै बिकेको छ, सबै बिकिरहेको छ नि। तर मिडियामा आएर त भन्दैन नि कसैले। 50 जना प्रहरी सङ्गठनमा नि त राम्रो इमान्दार प्रहरीहरू पनि त होला नि त, उहाँलाई मनमा ऊ हुँदैन।
त्यो त छानबिन गर्नु पर्यो नि प्रहरीले, 50 जना किनिसकेँ भनेर कुराहरू आइसकेपछि त किन मौन बस्ने?
नेपाल प्रहरीले छानबिन गर्छ यदि होइन प्रकाश भुजेलसँग पैसा नभएपछि गर्छ।
अझै पैसा छ, अझै छानबिन नहुन सक्छ त्यसो भए तपाईँको भनाइ।
50 जना प्रहरी किनेको छ भने होइन त कहाँबाट गर्छ? निर्मला पन्तको हतियार अहिलेसम्म पत्ता लगायो, तर पल्सा लभ रिलेसनमा जेलमा यत्रो महिनादेखि परिरहेछ।
तपाईँको उजुरीको पनि मतलब नहोला नि,
नेपाल भने यो
तपाईँको निवेदन अथवा तपाईँको उजुरी पनि त ध्यान नहोला नि त, तपाईँको उजुरी पनि त ध्यान नहोला नि त भोलि
हामी पनि पावर पेल्नु होला नि त। म पनि जयकिशन बस्नेत हुँ, कर्णमान सिंह बस्नेतको छोरा हुँ, शोभित बस्नेतको भाइ हुँ, लाग्छु अब।
लाग्नुहुन्छ यो केसमा तपाईँ अब। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ।
भोलि चाहिँ मेरो सुटिङ छ, पर्सिबाट लाग्छु, पर्सिबाट 100% लाग्छु।
हजुर, हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।